हेलो, नमस्कार, खाम्रिमो। म जस्टिन लेप्चा, मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज तपाईहरुको अगाडि एउटा रिभ्यू लिएर आएको छु। त्यो रिभ्यू चाहिँ के हो भने अस्तिदेखि नै हामीले एउटा नयाँ क्यामेराको खोजमा थियो, तर फाइनली अहिले चाहिँ हाम्रो हातमा एउटा नयाँ क्यामेरा आएको छ। अनि हामीले A7 III चलाइरहेको थियो, अहिलेसम्म चलाइरहेको थियो, तर सोनीले अहिले नयाँ क्यामेराको लन्च गरेको छ है। त्यो क्यामेरा चाहिँ यो हो। यो अपग्रेड क्यामेरा अहिले भर्खर फिलहाल निक्लेको क्यामेरा चाहिँ A7C। अनि यसको बारेमा हामी आउटलाइन चाहिँ आज हामी बताउनेछौँ। यो क्यामेराको के के चाहिँ चेन्जेस आएको छ है, सोनीले चाहिँ के के चाहिँ यसलाई परिवर्तन गरेको छ, हामी त्यो विषयमा चर्चा गर्नेछौँ। सोनीले चाहिँ कुन कुन कुरो चाहिँ अपग्रेड गरेको छ यो A7C मा, किनभने यो A7C चाहिँ लेटेस्ट क्यामेरा भर्खर मात्रै आइपुगेको। अनि कम्पनी सोनी हो, इमन्ड हो, यो लेन्स चाहिँ इमन्ड लाग्छ। र यसमा चाहिँ के छ भने फङ्सनल, विशेष गरी यो फङ्सनल बटनहरू चाहिँ सोनीले धेरै राम्रो दिएको छ। यसमा चाहिँ बदलाउ ल्याएको छ, अपग्रेड गरेको छ। यो भिडियोको र यो म्यानुअलको चाहिँ फङ्सन एउटै ठाउँमा राखिदिएको छ, नजिक नजिक राखिदिएको छ कि बाइचान्स सजिलो होस् भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ यो भिडियोको पनि सँगै छ, म्यानुअल पनि सँगै छ, किनभने यति सजिलो बनाइदिएको छ यो। अर्को चाहिँ अपग्रेड के गरेको छ भने सोनीले यो मोनिटर, अर्को मोनिटर चाहिँ फ्लिप हुन सक्दैन, यो चाहिँ पुरै फ्लिप हुन्छ है, पुरै फ्लिप हुन्छ। त्यो मोनिटर चाहिँ A7 III हरूमा चाहिँ अप्ठ्यारो थियो, तर अहिलेको A7C मा चाहिँ यो फ्लिप हुन्छ। अनि क्यामेरा चलाउनु पनि धेरै सजिलो पर्छ, LCD हेर्नु पनि धेरै सजिलो। यो चाहिँ एउटा अपग्रेड गरेको छ उनीहरूले। अनि अर्को कुरो चाहिँ यो कस्टम बटन चाहिँ उनीहरूले एउटा मात्रै दिएको छ यसमा। यसमा धेरै बटनहरू, कस्टम बटनहरू, फङ्सन बटनहरू कम्ती छ, तर कस्टम बटन चाहिँ A7 III मा चारवटा छ, यसमा चाहिँ A7C मा चाहिँ खालि एउटा मात्रै छ। अनि अर्को कुरो चाहिँ स्लटहरूमा जानु पर्यो भने यो मेमोरी कार्ड चाहिँ A7 III मा चाहिँ दुईटा थियो, अप्सनल अर्को पनि थियो, तर यसमा चाहिँ एउटा मात्रै दिएको छ त्यो मेमोरी कार्डको लागि। बुमको ज्याकको लागि दिएको छ यहाँनिर अर्को पट, र यहाँनिर दिएको छ चार्जको लागि दिएको छ एउटा, एउटा HDMI को लागि दिएको छ। यहाँनिर चार्ज चाहिँ C type जान्छ, र यहाँनिर दिएको छ हेडफोनको लागि। यसको लुक्स चाहिँ धेरै चेन्ज आएको छ। यसलाई चाहिँ अलिकति 6400 जस्तो देख्छ, तर भए पनि यो धेरै राम्रो छ, सजिलो छ, लाइट छ। अनि यो कलरले गर्दाखेरि, यो सिल्भर कलर र यो ब्ल्याकले गर्दाखेरि यसलाई धेरै स्विट देखिरहेछ, मजाको देखिरहेको छ। अर्को चाहिँ छ यहाँ ब्याट्री। यसको ब्याट्री चाहिँ 7.5 भोल्टेजको हो र यसको एमएच छ 2280 mAh को छ। यो लगभग 3-4 घन्टा आरामसे चल्छ। अर्को चाहिँ क्यामेरासँग किट लेन्स पनि पाउँछ, 28 बाई 60 mm को। त्यसको एपरेचर चाहिँ 5.6 हुन्छ। यो चाहिँ चार्जर केबल हो। योसँग एउटा एडाप्टर पाउँछ। यो एडाप्टरलाई कनेक्सन गरिकन चाहिँ बाइचान्स ब्याट्री सकियो भने चाहिँ यो कनेक्सन गरेर, लाइटमा कनेक्सन गरेर त्यहाँनिर चलाउन सकिन्छ। त्यसको साथसाथमा यो ब्याट्री चार्जर हो एक्स्ट्रा, अनि यो ब्याट्री चार्ज गर्न सकिन्छ। यो छ। यो क्यामेराको साथसाथमा एउटा high speed 64 GB memory card पनि पाइन्छ, अनि सोनीको क्यामेरा ब्याग पनि त्यसको साथमा पाइन्छ। यो क्यामेराको चाहिँ 3 सालसम्म वारेन्टी पाइन्छ। मेरो नजरमा चाहिँ युट्युबर्सहरू, भ्लगर्सहरूको लागि चाहिँ यो क्यामेरा एकदमै सुटेबल छ जस्तो लाग्छ। कतिलाई यो A7C किन्नु इच्छा छ भने चाहिँ म यहाँबाट पनि म सिधै तपाईँहरूलाई प्राइसको विषयमा पनि भनिदिइहाल्छु है। यो क्यामेरा चाहिँ हामीले धेरै महिना अगाडि नै हामीले बुक गरेको थियो, अर्डर गरेको थियो, तर यो क्यामेरा नयाँ भएको कारणले गर्दाखेरि अनि लकडाउनले गर्दाखेरि धेरै समय लाग्यो आउनु है। तर त्यो आउँदाखेरि चाहिँ हामीलाई सोरुममा आइपुग्दाखेरि चाहिँ यो क्यामेराको दाम चाहिँ 1,74,000 चाहिँ हामीलाई यो परेको छ विथ यो लेन्ससँग। यो चाहिँ हामीले अनलाइन हेर्दाखेरि चाहिँ यस्तै अराउन्ड 1,80,000 62,000 जति अराउन्ड त्यति थियो, तर कम्पनी अनुसार हुन्छ त्यो चाहिँ है, अनलाइनको कम्पनी अनुसार हुन्छ। तर हामीले एउटा वेबसाइटमा जाँदाखेरि चाहिँ हामीले त्यो वेबसाइटमा चाहिँ हामीले 1,80,000 82,000 जतिको रेन्जमा हामीले यो क्यामेरा पाएको थियो। त्यसले गर्दाखेरि यो भ्लगर्सहरूको लागि होइन, युट्युबरहरूको लागि चाहिँ यो क्यारी गर्नु एकदमै राम्रो अनि सजिलो पनि छ। म चाहिँ यही तपाईँहरूलाई सजेस्ट गर्छु है, चलाइहेर्नुहोस् एकताल। ए सेभेन सी चाहिँ भिडियोग्राफीको गर्नको लागि धेरैभन्दा पनि धेरै राम्रो रहेछ। सबैलाई तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि यसको विषयमा अझै यसको हामीले फङ्सनको विषयमा अझ हामी गएको छैनौँ होइन, फङ्सनको विषयमा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई हामी देखाउनेछौँ। र आजको लागि तपाईँहरूसँग हामी यहीँ राख्न चाहन्छु र अर्को नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेटघाट हुनेछु। तबसम्मको लागि तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। धन्यवाद।